नेपालमा छुट्टी जानुभएको छ उहाँहरूको बारेमा कुरा गर्न चाहन्छु। मलाई धेरैले कमेन्ट बक्समा कमेन्ट गरेको छ, मेरो यति तारिकको फ्लाइट थियो, म त्यो फ्लाइटमा आउन सकेन, अब मेरो के हुन्छ, यदि म साउदी अरब आउन पाउँछु कि पाउँदैन, यसको लागि मैले के गर्नुपर्छ। धेरैले मलाई कमेन्ट गरेको थियो। यसको आधारमा म तपाईँलाई यो भिडियो मार्फत जानकारी गराउन गइरहेको छु। तपाईँले भिडियो अन्तिमसम्म हेरिदिनु होला, किनभने आजको भिडियो तपाईँहरूको लागि धेरै नै विशेष छ। सानो रिक्वेस्ट के छ भने तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई प्रेस गरिदिनु। यदि तपाईँहरू पनि नेपाल छुट्टी जानु भएको छ भने तपाईँलाई समस्या परिसकेको छ, किनकि तपाईँको फ्लाइट चलेको छैन, इन्टरनेसनल फ्लाइटहरू। त्यही कारणले गर्दा तपाईँलाई समस्या छ। जो साउदी अरबबाट नेपाल छुट्टी गएको छ उहाँलाई फर्किने समयमै फर्किन सकेको छैन भने अब उहाँले के गर्ने त भने तपाईँले कम्पनीमा कन्ट्याक्ट गर्नुहोला। तपाईँको कम्पनी कपिलसँग या तपाईँको कम्पनीको म्यानेजरसँग तपाईँले कुरा गरेर मेरो छुट्टीको डेट बढाइदिनु या तपाईँको भिजाको डेट बढाइदिनु भनेर त्यो बढाइसकेपछि तपाईँले आफ्नो टिकटको जो डेट हुन्छ त्यो त आफै बढाउन सक्नुहुन्छ। तपाईँहरू काठमाडौँमा हुनुहुन्छ या जुनसुकै ठाउँमा हुनुहुन्छ भने तपाईँले नेपालबाट नै जुन ट्राभल एजेन्सीमा गएर टिकटको डेट पनि बढाउन सक्नुहुन्छ। मेन कुरा के छ भने तपाईँले आफ्नो छुट्टी बढाउन पर्यो। छुट्टी बढाउन लागि तपाईँ साउदी अरबबाट नेपाल जानुभएको छ भने तपाईँले आफ्नो कम्पनीसँग कन्ट्याक्ट गरेर मात्रै छुट्टी बढाउन सकिन्छ, किनकि छुट्टी बढेन भने तपाईँको प्लेनको टिकट बढाएर मात्रै काम छैन। त्यही कारणले गर्दा मैले आज तपाईँलाई यसको बारेमा जानकारी गराएको हो। मलाई कमेन्ट आएको थियो, कमेन्टको आधारमा मैले यो भिडियो बनाएको हो। यदि तपाईँ नेपाल छुट्टी जानुभएको छ भने तपाईँले समयमै साउदी अरब आउनलाई समस्या परेको छ, किनकि फ्लाइट बन्द भएको छ, इन्टरनेसनल फ्लाइट, चार्टर उडान सञ्चालन हुने कुरा भएको छ। यदि भयो भने तपाईँहरूलाई लागि एउटा राम्रो खुसीको कुरा पनि हो। मेरो छुट्टीको डेट बढाइदिनु या तपाईँले आफ्नो भिजाको डेट बढाइदिनु, इकामा सकेको छ भने इकामा डेट बढाइदिनु, तपाईँले यो कपिल या कम्पनीसँग जानकारी गराउनु पर्ने हुन्छ। यो जानकारी गराइसकेपछि मात्रै तपाईँ साउदी अरब आउन पाउन सक्नुहुन्छ, नत्र तपाईँको कम्पनीले तपाईँको छुट्टी बढाएन, तपाईँको भिजा बढाएन, तपाईँको इकामा बढाएन भने तपाईँ लाइफ टाइमको लागि साउदी अरब आउन पाउन सक्नुहुन्न कहिले पनि, किनकि तपाईँ रेड लिस्टमा पर्न सक्छ। किनभने साउदी अरबले यो जुन अहिले नयाँ नियम छ साउदी अरबको, जुन अहिले नयाँ कानुन साउदी अरबले चेन्ज गरेको छ, यो कानुनमा यो भनेको छ कि यदि तपाईँको कन्ट्याक्ट भएको छ, तपाईँ छुट्टी जानु भएको छ, तपाईँ समयमा फर्किन सकेन भने तपाईँ रेड लिस्टमा पर्नुहुन्छ, तपाईँ साउदी अरब कहिले पनि आउन सक्नुहुन्न। तपाईँले आफ्नो कपिल या कम्पनीसँग सम्पर्क गरेर साउदी अरब आउन सक्नुहुन्छ। र चार्टर उडान सञ्चालन हुने कुरा भएको छ, यदि सञ्चालन भयो भने तपाईँ चार्टर उडानको माध्यमबाट नै साउदी अरब आउन सक्नुहुन्छ। र मेन कुरा तपाईँले नेपालमा भ्याक्सिन लगाउनु भएको छ कि छैन, यदि भ्याक्सिन लगाउनु भएको छैन भने तपाईँ साउदी अरब आएर साउदी सरकारले तोकेको होटलमा क्वारेन्टाइन बस्न पर्ने हुन्छ र PCR रिपोर्टसँगै साथमा लिएर आउनु पर्ने हुन्छ। जुन कन्ट्रीमा नेपाल जान चाहनुहुन्छ, भ्याक्सिन लगाएको छ भने हामीले PCR report लिएर जान पर्छ कि पर्दैन भनेर मलाई कमेन्ट गरेको थियो। यसको जवाब तपाईँलाई दिनुपर्दा मैले तपाईँ जुनसुकै फ्लाइटमा जानुहुन्छ, जहाँ पनि जानुहुन्छ, PCR report अनिवार्य रूपमा चाहिन्छ, तपाईँको CCMC online form अनिवार्य रूपमा चाहिन्छ। र तपाईँ नेपाल जाने बेलामा अहिले नेपाल सरकारले होटल क्वारेन्टाइनको रुल लगाएको छ, तपाईँ अनिवार्य रूपमा होटल क्वारेन्टाइन बस्नुपर्ने हुन्छ, तपाईँले PCR report test गरे पनि र तपाईँले भ्याक्सिन लगाए पनि। हस् त फेरि भोलि नयाँ भिडियोको साथमा तपाईँहरू समक्ष आउनेछु। नमस्ते, जय नेपाल।